संशोधन लगायत विषयमा छलफल गर्न कंग्रेसको वर्तमान तथा पूर्व पदाधिकारीको बैठक बस्दै पछिल्लो राजनीतिक गतिरोध अन्त्यका विषयमा पनि छलफल हुने। क्रिसमस दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदै। आफ्नो विवादास्पद परोपकारी संस्था बन्द गर्ने अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्पको घोषणा। र सातौं राष्ट्रिय खेलकुदको तेस्रो दिन आज विभिन्न 27 स्पर्धामा खेल हुँदै क्रिकेट र फुटबलतर्फ दुई दुई खेल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा छलफल गर्न नेपाली कंग्रेसको वर्तमान र पूर्व पदाधिकारीको संयुक्त बैठक आज बस्दैछ। संविधान संशोधन, निर्वाचन लगायतका विषयमा पार्टीको भूमिकाबारे छलफल गर्न कंग्रेसले वर्तमान र पूर्व पदाधिकारीको संयुक्त बैठक बोलाएको हो। बैठक सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा अहिले केही बेरमा बस्दैछ। संसदको सबैभन्दा ठूलो दल भए पनि विद्यमान गतिरोध अन्त्यका लागि नेतृत्वदायी भूमिका निर्वाह नगरेको भन्दै सत्तारूढ कंग्रेसको आलोचना हुँदै आएको छ। बैठकले जारी गतिरोध अन्त्यका लागि पहलकदमी लिने बारे पार्टीतर्फबाट आधिकारिक धारणा तय गर्ने नेताहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन, निर्वाचन र महाअभियोग प्रस्तावबारे छिट्टै प्याकेजमा सहमति हुने बताइरहेका बेला सरकारको गठबन्धन दल कंग्रेसले समसामयिक विषयमा छलफल गर्न लागेको हो। जारी गतिरोध अन्त्यका लागि सभामुख ओन्सरी घरतीले भोलि प्रमुख दलहरूको बैठक बोलाएकाले कंग्रेसले पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा पार्टीको धारणा तय गर्ने बताइएको छ। संयुक्त संविधान संशोधनको विषयलाई लिएर पछिल्लो समय दलहरूबीच ध्रुवीकरण तीव्र भए पनि समस्या समाधानको पहलमा दलहरूबीच गहन रूपमा छलफल हुन सकेको छैन।
स्वास्थ्यमा समस्या आएपछि अस्पताल भर्ना भएका एमाले नेता भरतमोहन अधिकारीको स्वास्थ्यमा सुधार भइरहेको अस्पतालले जनाएको छ। खाना खाने क्रममा ठूलो आन्द्रामा समस्या देखिएपछि अधिकारीलाई राजधानीको बल्खुस्थित बयोदा अस्पतालमा भर्ना गरिएको थियो। चिकित्सकले उहाँलाई 72 घण्टासम्म निगरानीमा राखेर उपचार गर्ने बताएका छन्। मुटुको समेत समस्या रहेका अधिकारीलाई अझै केही दिन अस्पतालमा राखिने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्।
सिन्धुलीमा गैराती ट्र्याक्टर पल्टिँदा एकजनाको मृत्यु भएको छ। ट्र्याक्टरमा सवार माटे डाँडा 2 का कृष्ण भट्टराईको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। ना 3 त 1349 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई पल्टदा त्यसमा सवार भट्टराईको मृत्यु भएको हो। ट्र्याक्टर चालक फरार रहेको सिन्धुली प्रहरीले जानकारी दिएको छ।
सप्तरीमा हात्तीको आक्रमणबाट एक वृद्धको मृत्यु भएको छ। भारदह भलुवाका अन्दाजी 60 वर्षका रघुनाथ खङ्गको गैराती हात्तीको आक्रमणबाट मृत्यु भएको सप्तरी प्रहरीले जनाएको छ। कोशी टप्पो वन्यजन्तु आरक्षबाट निस्किएको दुईवटा हात्तीले खङ्गको घर भत्काउन खोज्दा ज्यान जोगाउन भागेका उनलाई हात्तीले आक्रमण गरेको थियो। उनको शव पोस्टमार्टमका लागि गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा राखिएको छ। हात्तीले स्थानीयको गहुँ र तरकारी बारी समेत नष्ट गरेको हाम्रा सहकर्मीले जनाएका छन्। सो क्षेत्रमा कोशी टप्पु वन्यजन्तु आरक्षका जनावरले बेला बेलामा आक्रमण गर्ने गरेका छन्।
पर्वतको शालिग्राम गाविस स्थित सेती बेडी बजारमा रहेको शालिग्राम माध्यमिक विद्यालयमा अज्ञात समूहले गैराती आगजनी गरेको छ। गैराती 12 बजेको समयमा विद्यालयमा आगजनी गरिएको हो। आगजनीबाट विद्यालयका महत्वपूर्ण कागजात र लाखौं रुपैयाँका फर्निचर नष्ट भएका छन्। क्षतिको पूर्ण विवरण आउन बाँकी छ। सेतीबेनी बजारका रेशम न्यौपानेको पसलमा प्रवेश गरी चोरीको प्रयास गर्दा स्थानीयवासीले लखेटेपछि विद्यालयमा पुगेको चोरको समूहले आगजनी गरेर भागेको स्थानीय प्रहरी चौकीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। क्रिस्चियन धर्मका प्रवर्धक येशू ख्रिस्टको जन्मोत्सवको अवसरमा विश्वभरका इसाई धर्मावलम्बीले विशेष उत्साहका साथ मनाउँदैछन्। नेपालमा पनि इसाई धर्मावलम्बीले विभिन्न कार्यक्रम तथा शुभकामना आदान प्रदान गरी यो पर्व मनाइरहेका छन्। इसाई धर्मावलम्बीले नजिकैको गिर्जाघरमा भेला भई क्रिसमस शुभकामना आदान प्रदान गरिरहेका छन्। यसबीच सम्बन्धका अनुसार हरेक वर्ष डिसेम्बर 25लाई क्रिसमसका रूपमा मनाइन्छ भने केही देशले डिसेम्बर 24मा पनि मनाउने गरेका छन्। आजका दिन संसारभर नै उपहारहरू साटासाट गरी क्रिसमस रुख सिँगार्दै भोज आयोजना गरी अनि गिर्जाघरमा गएर क्रिसमस मनाइन्छ। क्रिसमसको ठूलो आकर्षण भनेको सान्टा क्लस हुन्। रातो टोपी लगाएका अनि सेतो दारी जुङ्गा भएका यी साधुले सबैलाई उपहार दिने र खुसी बाँड्ने विश्वास छ। नेपालमा 8500 गिर्जाघर र 30 लाखभन्दा बढी क्रिस्चियन धर्मावलम्बी रहेको सरकारी तथ्याङ्क छ। क्रिसमस दिवसका पूर्व सन्ध्यामा गैराती काठमाडौँको ठमेल, ललितपुर, भक्तपुर, पोखरा लगायतका स्थलमा विशेष महोत्सवको आयोजना गरिएको थियो। क्रिसमसको अवसर पारी राष्ट्रिय क्रिस्चियन महासंघले आज दिउँसो राष्ट्रिय नाचघरमा विशेष महोत्सवको आयोजना गरेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले क्रिसमसका अवसरमा शुभकामना दिँदै यस्तो पर्वले आपसी सद्भाव, प्रेम र एकता वृद्धि गरी दिगो शान्ति र समृद्ध मुलुक निर्माणमा एकजुट हुन सबैमा प्रेरणा मिलोस् भन्ने कामना गर्नुभएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत विभिन्न दलका नेताले पनि क्रिसमस डेको अवसरमा इसाई धर्मावलम्बी सहित सबैमा शुभकामना दिनुभएको छ। क्रिसमस डेका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो विवादास्पद परोपकारी संस्था बन्द गर्ने घोषणा गर्नुभएको छ। ट्रम्पले राष्ट्रपतिको जिम्मेवारी र भूमिका कुनै पनि विवादमा नहोस् भन्ने चाहनाले संस्था बन्द गर्न खोज्नु भएको बताइएको छ। यद्यपि महान्यायाधिवक्ताको कार्यालयले ट्रम्पको घोषणा बावजुद सो संस्थाको काम कारबाहीलाई अनुसन्धान जारी रहेकाले बन्द गर्न नमिल्ने स्पष्ट पारेको छ। The Donald J Trump नामक फाउन्डेसन ट्रम्पको निजी परोपकारी संस्था हो। महान्यायाधिवक्ताको कार्यालयले ट्रम्पले सो संस्थाले गलत कार्य गरेको दावी गर्दै आएको छ भने ट्रम्पले पटक पटक सो आरोपको खण्डन गर्दै आउनु भएको छ।
इजरायलले संयुक्त राष्ट्रसङ्घसँगको सम्बन्धमा पुनः समीक्षा आवश्यक रहेको बताएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले संयुक्त राष्ट्रसङ्घसँगको सम्बन्धमाथि पुनः समीक्षा आवश्यक रहेको बताउनु भएको हो। राष्ट्रसङ्घको सुरक्षा परिषदले इजरायल र प्यालेस्टाइन सीमा क्षेत्रमा अवैध रूपमा निर्माण भएका इजरायली बस्ती हटाउने प्रस्ताव पारित गरे लगत्तै नेतान्याहुको सो प्रतिक्रिया आएको हो। यसअघि इजरायलका प्रधानमन्त्री नेतान्याहुले राष्ट्रसङ्घको सो निर्णय लज्जास्पद भएको बताउनु भएको थियो। इजरायलले सन् 1967मा पश्चिमी किनारा र पूर्वी जेरुसलम कब्जा गरेको थियो भने त्यसयता करिब 5 लाख यहुदी अवैध रूपमा बस्ती निर्माण गरी बस्दै आएका थिए। सो क्षेत्रमा 140 बस्तीहरू अवैध रूपमा रहेको सुरक्षा परिषदले जनाएको छ। प्रस्तावको पक्षमा हिजो 14 मत परेको थियो।
अब खेल प्रसङ्ग। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तेस्रो दिन आज विभिन्न 27 खेल हुँदैछन्। पूर्वाञ्चलका विभिन्न जिल्लामा आयोजना गरिएका प्रतियोगिता मध्येमा एथलेटिक्स अन्तर्गतका 200 मिटर दौड, हर्डल्स, लङ जम्प लगायतका खेल हुँदैछन्। Volleyball, wushu, cycling, kho kho, shooting, hockey, table tennis लगायतका खेल समेत आजै हुनेछन्। पुरुष फुटबलतर्फ आज दुई खेल छन्। पहिलो खेलमा एपीएफ र सुदूरपश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। सुनसरीको धरानको एन्फा टेक्निकल सेन्टरमा खेल मध्याह्न 12 बजेपछि सुरु हुनेछ। दोस्रो खेलमा आर्मी र मध्यपश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। यसैबीच पुरुष क्रिकेटतर्फ पनि दुई खेल हुँदैछन्। मध्यमाञ्चलले पश्चिमाञ्चलसँग प्रतिस्पर्धा गर्नेछ। विराटनगरमा 9 बजेपछि सुरु हुने अबको केही बेरमा सुरु हुने खेलमा खेल सुरु हुनेछ। दोस्रो खेलमा एपीएफ र सुदूरपश्चिमाञ्चल खेल्नेछन्। महिला क्रिकेटमा आज सुदूरपश्चिम र एपीएफ तथा पश्चिम, मध्यपश्चिम र पूर्वाञ्चल प्रतिस्पर्धा गर्नेछन्। 294 स्वर्णका लागि 4000 खेलाडी पूर्वाञ्चल पुगेका छन्। पूर्वाञ्चलका मोरङ, सुनसरी, झापा, सिरहा, उदयपुर, धनकुटा, सप्तरी जिल्लामा प्रतियोगिता आयोजना गरिँदैछ।
जहाँ जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। संविधान संशोधन लगायत विषयमा छलफल गर्न कङ्ग्रेसको वर्तमान तथा पूर्व पदाधिकारीको बैठक बस्दै पछिल्लो राजनीतिक गतिरोध अन्त्यका विषयमा पनि छलफल हुने। क्रिसमस पर्व शुभकामना आदान प्रदान गरी नेपाल सहित विश्वभर मनाइँदै राष्ट्रपति, प्रधानमन्त्री सहित दलका नेताद्वारा शुभकामना। आफ्नो विवादास्पद परोपकारी संस्था बन्द गर्ने नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। र सातौं राष्ट्रिय खेलकुदको तेस्रो दिन आज विभिन्न 27 स्पर्धामा खेल हुँदै क्रिकेट र फुटबलतर्फ 2-2 खेल हुने। हवस्, त्यही प्रसङ्गसहित कान्तिपुर डायरीको बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।